शुभ बिहानी।
ॐ ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। समादरणीय दर्शकवृन्द, इमेज च्यानलको शुभ बिहानी कार्यक्रम मार्फत हामी उपस्थित भइसकेका छौँ। हामीले श्रीमद् भगवद् गीताको बारेमा निरन्तर विचार विमर्श गर्दै आएका छौँ। जब गीताको उपदेश गरिसकेपछि भगवान श्रीकृष्णले अन्तिममा गीताको रहस्यमय कुरा, गीताको वास्तविक रहस्य अर्जुनलाई बताउनुहुन्छ। यो सम्पूर्ण गीतालाई सबै मनुष्यको निमित्त सम्पूर्ण वेद, पुराण, इतिहास, दर्शन सबैको एउटा सारको रूपमा लिइन्छ। अब हामीले सारमा बुझ्नु पर्दाखेरि त्यो गीतालाई कसरी बुझ्ने? यहाँ 18 अध्यायमा निबद्ध रहेको यो गीतालाई जब भगवान श्रीकृष्णले अर्जुनलाई उपदेश गर्दै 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 जानुभयो र अन्तिममा गएपछि अर्जुनको परीक्षा लिनको लागि गीताको 18 अध्यायमा अर्जुनलाई मैले जुन गीता रूपी ज्ञान तिमीलाई उपदेश गरेँ, अब यसको मैले बताउनु पर्ने कुरा तिम्रो निमित्त मैले सही मार्ग बताएँ। अब मैले भनेको कुरालाई मान्ने अथवा नमान्ने त्यो तिमीमा नै सुम्पिन्छु भनेर अर्जुनको त्यो गीताप्रतिको श्रद्धा र विश्वासलाई यहाँ परीक्षा गर्नुहुन्छ। त्यसपछि प्रत्येक मानिसलाई पनि, जति पनि संसारमा जति मनुष्यहरू छन्, प्रत्येक मनुष्य आफ्नो कर्म गर्नमा प्रत्येक मनुष्य स्वतन्त्र छ। यो मनुष्यको जीवन प्राप्तिसँगै त्यो कर्मप्रतिको स्वतन्त्रता पनि मनुष्यले लिएर आएको छ, त्यो प्राप्त गरेको छ र त्यही कर्म अनुसार उसको जीवनको गति हुन्छ। हामीले जस्तो कर्म गर्छौँ त्यही कर्म अनुसारको फल प्राप्त गर्छौँ। खोज्छौ स्वर्ग गर्यौ पाप, जान्दैनौ कर्मको गति, रिठाको बोट रोपेर कहाँ फल्दछ कागती। हामीले जस्तो कर्म गर्छौँ त्यही कर्म अनुसारको फल प्राप्त गर्छौँ। अब त्यसरी कर्मको निमित्त अर्जुनलाई कर्ममा प्रेरित गर्नको लागि सम्पूर्ण कुरा उपदेश गरिसकेपछि अर्जुनलाई परीक्षा गर्नुभयो र त्यति भन्दाखेरि त्यसपछि फेरि अब आफ्नो प्रिय शिष्य र सारथीको रूपमा मानेका अर्जुनलाई भगवान श्रीकृष्णले फेरि जब तिमीले जे इच्छा लाग्छ त्यो गर भन्दाखेरि आफ्नो नजिकको नभएको जस्तो अर्जुनले त्यहाँ अनुभव गर्लान् भनेर फेरि उनलाई अलिकति प्रेमपूर्वक यहाँ भन्नुहुन्छ, सर्वगुह्यतमं भूयः शृणु मे परमं वचः, सर्वगुह्यतमं भूयः शृणु मे परमं वचः, इष्टोऽसि मे दृढमिति ततो वक्ष्यामि ते हितम्। अब यहाँ अर्जुनलाई फेरि भन्नुहुन्छ, यसभन्दा अगाडि तिमीलाई जे इच्छा लाग्छ त्यो गर भन्नुभएको थियो। अब त्यसबाट अलिकति आफ्नो नजिकमा ल्याउनको लागि फेरि भन्नुहुन्छ, सर्वगुह्यतमं, तिमीलाई मैले जुन गोपनीय कुरा, अत्यन्त दुर्लभ कुरा मैले बताइसकेँ, अब एउटा मात्रै त्यस्तो कुरा भन्छु, त्यो संसारमा सबैभन्दा दुर्लभतर कुरा हो, त्योभन्दा दुर्लभ कुरा केही पनि छैन। जीवनको कल्याणको निमित्त प्रत्येक मनुष्यको निम्ति त्योभन्दा दुर्लभ कुरा, सबैभन्दा दुर्लभ कुरा एउटा मात्रै छ। अहिलेसम्म मैले तिमीलाई अत्यन्त गोपनीय कुरा, अत्यन्त दुर्लभ कुरा भने, तर अब फेरि तिमीलाई मैले एउटा त्यस्तो कुरा भन्छु। यहाँ अर्जुनलाई भन्नुहुन्छ, तिमीलाई अब म फेरि त्यस्तो कुरा भन्छु कि त्यो संसारमा सबैभन्दा गुह्य कुरा हो, त्यो सबैभन्दा दुर्लभ कुरा हो, त्यो त्यस्तो कुरा अब मैले तिमीलाई भन्छु। त्यसकारण अहिलेसम्म तिमीले सुनेका कुराको सार, जति विषयहरू एक अध्यायदेखि 18 अध्यायसम्म यहाँसम्म आइपुग्दाखेरि जति विषय मैले तिमीलाई उपदेश गरेँ, जति कर्मका विधिको बारेमा मैले तिमीलाई उपदेश गरेँ, जति कर्तव्य र अकर्तव्यको बारेमा, शरीर र आत्माको बारेमा, जीवन प्राप्ति र मोक्षको बारेमा मैले जति विषयहरू तिमीलाई उपदेश गरेँ, ती यद्यपि ती विषयहरू दुर्लभ विषयहरू थिए, अत्यन्त गुह्य विषयहरू थिए, तर ती भन्दा पनि अझै दुर्लभ, त्योभन्दा दुर्लभ, त्योभन्दा गुह्य कुरा यो संसारमा केही पनि छैन। अब मैले तिमीलाई फेरि त्यस्तो कुरा भन्छु। यहाँ फेरि भन्नुहुन्छ, इष्टोसि मे दृढमिति। अब अर्जुनलाई भगवानले भक्तको, अर्थात् गुरुले शिष्यको, मातापिताले पुत्रको कसरी परीक्षा गर्नुहुन्छ, यहाँ यो श्रीमद् भगवद् गीतामा यहाँ भएका यी श्लोकहरूमा केवल एउटा कथा मात्रै, यसको सामान्य भाव मात्रै यिनले वहन गरेका छैनन्। यसभित्र जीवनको निमित्त चाहिने जो सर्वपक्ष, सम्पूर्ण पक्षहरू यसभित्र समाहित भएका छन्। आफ्नो शिष्य, आफ्नो पुत्र, आफ्नो भक्त कतिको चलाक छ, त्यसको परीक्षा पनि यहाँ गरिएको छ। भगवान श्रीकृष्णले त्यो विषयलाई पनि यहाँ समाहित गर्नुभएको छ। त्यसैले भनिन्छ, केवल यो श्रीमद् भगवद् गीताले यसको अध्ययनबाट मान्छेले धर्म मात्रै सिक्दैन, यहाँबाट उसको बुद्धिको परीक्षा हुन्छ। यसले कूटनीति पनि सिकाउँछ, यसले सामाजिक व्यवहार पनि सिकाउँछ, यसले आर्थिक उपार्जन कसरी गर्ने, आफूले आर्जन गरेको धनलाई कसरी उपयोग गर्ने, त्यसप्रति हाम्रो दृष्टि कस्तो हुने, यी विषय पनि यहाँ समाहित भएका छन्। त्यसैले अब अर्जुनलाई, अब तिमीलाई मैले सबैभन्दा गुह्य कुरा भन्छु भनिसकेपछि त्यहाँ भगवान श्रीकृष्णले एउटा शब्दबाट अर्जुनलाई सम्बोधन गर्नुहुन्छ। इष्टोसि मे दृढमिति, हे अर्जुन तिमी मेरा अतिशय प्रिय हौ। यहाँ आफ्नो भक्तप्रति अत्यन्त त्यो प्रेमको भाव पनि यहाँ व्यक्त गरिएको छ कि प्रत्येक भक्तहरूप्रति जसले शास्त्रको श्रद्धा गर्दछ, शास्त्रप्रति विश्वास गर्दछ, त्यस्ता व्यक्तिहरू भगवानका अतिशय प्रिय बन्दछन्। यसभन्दा अगाडिको सन्दर्भमा तिमीलाई जे इच्छा लाग्छ त्यो गर भनेर भन्नुभएको भगवान श्रीकृष्णले त्यहाँबाट अर्जुनलाई ती आफूले व्यक्त गरेका वचनप्रति उनको त्यो विश्वास र श्रद्धा देखिसकेपछि इष्टोसि मे दृढमिति, तिमी मेरो अत्यन्त प्रिय छौ हे अर्जुन, त्यसकारण तिमीलाई मैले संसारमा सबैभन्दा गुह्य कुरा भन्छु भन्नुभयो। भक्तप्रति त्यो आफ्नो प्रेम भाव, अर्थात् जसले आफूप्रति, जसले हामीप्रति विश्वास र श्रद्धा गरेको हुन्छ, त्यसप्रति आफूले त्यही किसिमको विश्वास र श्रद्धा सहितको त्यो प्रेम व्यक्त गर्नुपर्दछ। यदि विश्वास र श्रद्धामाथि प्रेम व्यक्त गरिएन भने त्यसमा त्यहाँ पनि त्यो अधर्म हुन जान्छ, त्यो पनि पाप हुन जान्छ। त्यसैले कतै तिमीलाई जे मन लाग्छ त्यो गर भनेर भनेका अर्जुन मेरो कुराबाट बिच्किएर टाढा जाने त होइनन्। मेरो कुराबाट उनी टाढा जानु भनेको उनले आफ्नो कर्तव्य छोडेर टाढा जानु हो। यदि कर्तव्यलाई त्याग गर्ने बित्तिकै उनको अकल्याण हुन्छ, उनको अधर्म हुन्छ र धर्मको निमित्त, धर्मको रक्षाको निमित्त गर्न लागेको यो कार्यले पूर्णता प्राप्त गर्न सक्दैन भनेर त्यस किसिमको भावले यहाँ अर्जुनलाई भगवान श्रीकृष्णले बोलाउनुहुन्छ, सम्बोधन गर्नुहुन्छ कि इष्टोसि मे दृढमिति, तिमी मेरा अत्यन्त प्रिय छौ, अतिशय प्रिय छौ, त्यसकारण तिमीलाई मैले ततो वक्ष्यामि ते हितम, त्यसकारण मैले तिमीलाई अत्यन्त गुह्य कुरा भन्दैछु। अब त्यो गुह्य कुरा के को निमित्त भन्दैछु त भन्दा ते हितम, मैले तिम्रो कल्याणको निमित्त। यहाँ भगवानले भन्नुभएको छ, जति पनि यी हाम्रा शास्त्रहरू छन्, जति पनि हाम्रा ऋषि महर्षिबाट प्रतिपादन गरिएका ज्ञानका सङ्ग्रहहरू छन्, यसमा केवल मनुष्यको कल्याणको मार्ग छ। त्यही कुरालाई यहाँ तिमीले जस्तो कर्म गर्दछौ त्यो कर्म तिमीले आफ्नो कल्याणको निमित्त गर। अर्जुनलाई भगवान श्रीकृष्णले भन्नुहुन्छ, तिमीलाई मैले त्यो अति गुह्य वचन के को निमित्त भन्दैछु, तिमीले जुन कल्याण चाहेका छौ तिम्रो हितको निमित्त मैले यो अत्यन्त संसारमा सबैभन्दा गुह्य कुरा अर्थात् गीताको सार, गीताको रहस्य मैले तिमीलाई भन्छु भनेर अर्जुनप्रति भगवान श्रीकृष्णले त्यो प्रेम भाव आफ्नो भक्तप्रति प्रदर्शन गर्ने, देखाउने त्यो प्रेम भाव यहाँ व्यक्त गर्नुहुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हजुरहरूको दिन शुभ होस्। धन्यवाद।
नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2081 जेठ 5 गते शनिबार, इस्वी सम्वत 2024 मे 18, नेपाल सम्वत 1144, कालयुक्त नामक संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, वैशाख शुक्ल पक्ष दशमी तिथि बिहान 11:41 रहनेछ। तदुपरान्त एकादशी तिथि सुरु हुनेछ। उत्तरा फाल्गुनी नक्षत्र, हर्षण योग, गरकरण, आनन्दादि योगमा उत्पात योग रहेको छ। आज चन्द्रमा कन्या राशिमा भ्रमण गर्नेछन्। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। काठमाडौँमा सूर्योदय बिहान 5:15 भयो भने सूर्यास्त साँझ 6:47 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव आजको दिनमा के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। शत्रुहरूलाई परास्त गर्न सकिनेछ। त्यसैगरी परीक्षा प्रतिस्पर्धाहरूमा अब्बल ठहरिन सकिनेछ। आजको दिनमा सहयोगी हातहरू प्रशस्त प्राप्त हुनेछन्। गरेका कामको उचित मूल्याङ्कन हुनेछ। मान सम्मान मिल्नेछ। मिष्ठान्न भोजन प्राप्तिको योग रहेको छ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। कुनै कुराको निर्णय लिनको लागि केही कठिनाई हुनेछ। अलमलको स्थिति देखा पर्नेछ। कानुनी परिबन्धमा पर्न सक्ने सम्भावना रहेको देखिएको छ। त्यसैगरी आजको दिनमा मान सम्मानमा केही कमी आउनेछ, तथापि सहयोगी हात प्राप्त गर्न सकिनेछ। भगवानप्रति भक्तिभाव बढेर जानेछ र सन्तानका क्रियाकलापहरूबाट भने मनमा सन्तोष मिल्नेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय केही प्रतिकूल रहेको देखिएको छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना देखिएको छ। सानो कामका लागि पनि ठुलो झन्झट र दुःख बेहोर्नु पर्नेछ। त्यसैगरी विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने सम्भावना रहेको देखिएको छ। मित्रहरू नै शत्रुको रूपमा प्रस्तुत हुनेछन्। आजको दिनमा आर्थिक सङ्कटले सताउनेछ। अपमान र अपजस बेहोर्नुपर्ने स्थिति पनि आउनेछ। पैतृक सम्पत्ति र जग्गा जमिन सम्बन्धी विवाद देखा पर्नेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। त्यसैगरी सानो मेहनतबाट पनि महत्त्वपूर्ण उपलब्धि हात पर्नेछ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। इष्ट कार्यको सिद्धि हुनेछ। रोकिएका कामहरू सुचारू हुनेछन्। त्यसैगरी स्वास्थ्य अवस्था अनुकूलित रहनेछ। बौद्धिकतामा वृद्धि हुनेछ। तर्क क्षमतामा अभिवृद्धि हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। आजको दिनमा बलिको कारणले विवादमा पर्न सकिनेछ। आकस्मिक रूपमा धनागमनको योग रहेको देखिएको छ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयास सार्थक हुनेछन्। भविष्यको लागि कुनै कामको जग बसाउने मौका छ। सानो लापरवाहीको कारणले गर्दाखेरि महत्त्वपूर्ण अवसरबाट समेत वञ्चित हुनुपर्ने अवस्था आउनेछ र अरूको लहैलहैमा लागेर गरेका कामहरूबाट आफूलाई पश्चातापको अनुभूति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। सकारात्मक सोच र चिन्तनको उदय हुनेछ। कार्यक्षेत्रमा साथी सहकर्मीको प्रशस्त सहयोग प्राप्त गर्न सकिनेछ। त्यसैगरी सृजनात्मक सोचको विकास हुनेछ। नयाँ काम थालनी गर्न सकिनेछ। नयाँ क्षेत्रमा लगानी लगाउन सकिनेछ। व्यापार व्यवसायमा संलग्न हुनेहरूको लागि व्यापार व्यवसायबाट अनुकूलता देखा पर्नेछ। त्यसैगरी स्वास्थ्य अवस्था सकारात्मक रहनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि खर्चमा वृद्धि भएर जानेछ। त्यसैगरी आजको दिनमा बलिको नकारात्मक प्रभाव बढ्नेछ। काम गर्ने जोस र जाँगरमा कमी आउने अवस्था रहनेछ। आलोचना गर्ने, खुट्टा तान्नेहरू बढ्नेछन्। मुद्दा मामिला विवादहरूमा मुछिनुपर्ने अवस्था आउनेछ। अरूको कामको लागि ज्यादा समय खर्चिनुपर्ने अवस्था देखा पर्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। आम्दानी बढेर जानेछ। नयाँ कामको सुरुवात गर्न सकिनेछ। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। भगवानप्रति भक्तिभाव बढेर जानेछ। सामाजिक क्षेत्रबाट उचाइ प्राप्त गर्न सकिनेछ। राजनीतिक क्षेत्रमा सफलता हात पार्न सकिनेछ भने बौद्धिकतामा पनि वृद्धि हुनेछ।
धनु राशि,
धनु राशि हुनेहरूका लागि मान सम्मान बढेर जानेछ। कार्यक्षेत्रमा सहयोगी हातहरू प्रशस्त भेटाउन सकिनेछ। आफ्नो जिम्मेवारी कुशलतापूर्वक पूरा गर्न सकिनेछ। वैदेशिक क्षेत्रका लागि गरिएका प्रयासहरू सार्थक रहनेछन्। पदोन्नति र कार्यक्षेत्र परिवर्तनको योग समेत रहेको देखिएको छ। आकस्मिक रूपमा धन आगमनको योग रहनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिएको छ। निर्णय क्षमतामा कमी आउनेछ। आलोचना गर्ने र प्रशंसा गर्ने दुवै भेटिनेछन्। त्यसैगरी शत्रुहरूसँग सङ्घर्ष गर्नुपर्ने अवस्था देखिएको छ। त्यसैगरी व्यापार व्यवसायमा कुनै न कुनै खालका उतार चढावहरू देखा पर्नेछन्। स्वास्थ्यमा केही प्रतिकूलता देखा पर्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि समय केही चुनौतीपूर्ण रहेको देखिएको छ। नकारात्मक खबरहरू सुन्न पर्दाखेरि मन खिन्न हुनेछ। त्यसैगरी आजको दिनमा सहयोगी हातहरू प्राप्त गर्न कठिनाई उत्पन्न हुनेछ। आलोचना गर्ने, खुट्टा तान्नेहरू बढ्नेछन्। त्यसैगरी अरूको काममा ज्यादा समय खर्चिनुपर्ने अवस्था आउनेछ। यात्राको क्रममा सावधानी अपनाउनुहोला। मनमा खिन्नता, निराशा बढेर जानेछ। त्यसैगरी आजको दिनमा नकारात्मक चिन्तनतर्फ मन अग्रसर हुनेछ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिएको छ। व्यापार व्यवसायमा वृद्धि हुनेछ। यात्रा फलदायी रहनेछ। पठन पाठनको कार्यमा गतिशीलता बढेर जानेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। सहयोगी हातहरू प्रशस्त भेटिनेछन्। मित्रहरूसँग मिलनको योग रहेको देखिएको छ। न्यानो आतिथ्य प्राप्त गर्न सकिनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा ज्योतिषीय आँखाबाट त्यसको विश्लेषण र चर्चा परिचर्चा गरिसक्यौँ। र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई हाम्रा कर्महरूले पनि प्रभाव पार्दछन्। केवल राशिफल मात्रै एक्लो होइन, त्यसलाई हाम्रा कर्महरू पनि त्यससँग सम्बन्धित छन्, जोडिएको छ, त्यसको पनि भूमिका रहन्छ भन्ने कुरालाई मनन मध्यनजर गरेर अगाडि बढ्नुहोला। तपाईँहरूको सबैको दिन अनुकूल रहोस्, मङ्गलमय रहोस्। म पनि आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमस्कार, यहाँलाई स्वागत छ सत्सङ्गत कार्यक्रममा। आदरणीय सज्जन भक्तवृन्द, आजको विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। म ज्योतिष पण्डित विदुर नेउपाने। सदा झैँ हामी आज यो सत्सङ्गत कार्यक्रममा प्रवाहित भइरहेका छौँ, यानि बहिरहेका छौँ। आजको मेन उद्देश्य भनेको मानवले सुख र दुःख कसरी पाउँछ, मानव सुखी कसरी हुन्छ र दुखी कसरी हुन्छ, र त्यो सुख र दुःखलाई चाहिँ नि विभाजन गरेर, यानि बाँडफाँड गरेर, भागबन्डा गरेर उसले जीवनलाई चाहिँ नि राम्रो मार्गमा कसरी लानुपर्छ भन्ने विषयलाई चाहिँ नि म बोल्न गइरहेको छु। सुनिबक्सोस्। एउटा मानव जब जन्मन्छ, बालक बच्चा शिशु हुन्छ, उसलाई कुनै प्रकारको ज्ञान हुँदैन। उसलाई तपाईँको चाहिँ नि अनेक प्रकारका जीवात्माहरू तिनले टोक्दछन्, उसलाई मुटु दुखिरहेको हुन्छ, उसको माताश्रीले मुखबाट तातो दुध हालिदिनुहुन्छ, कान दुखेको हुन्छ, पेट दुखेको होला भनेर दबाई दिनुहुन्छ, किन ऊ बोल्न सक्दैन। कति दुःखबाट चाहिँ नि ऊ चाहिँ नि माताको उदरबाट जब बाहिर निक्लिन्छ, निक्लिसकेपछि सन्तान भयो भनेर मान्छे खुसियाली मनाउँछन्। अनि गइसकिसकेपछि के हुन्छ भनी बक्सिस त भन्दाखेरि अनि ऊ आजभन्दा भोलिभन्दा जब बढ्दै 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 जान्छ, त्यो बढ्दै बढ्दै जाने क्रममा अनि ऊ ठुलो हुन्छ, यौवन हुन्छ। यौवनमा उसलाई डर भर त्रास केही पनि हुँदैन। म यो पनि सक्छु, त्यो पनि सक्छु, यो पनि गर्छु, त्यो पनि गर्छु भनेर धेरै उसले चाहिँ नि सपनाहरू बोक्दछ। अनि उसलाई उसको कर्मको मार्गमा कस्तो प्रकारका साथीहरू पाइन्छ, भेट्टाइन्छ, उसले भेट्टाउँछ। त्यो अनुसारको राम्रो खालको चाहिँ नि साथी पायो भने त उसले शुभ मार्गमा लाग्छ। होइन नराम्रा प्रकारका साथी पायो भनेदेखि उसले चाहिँ के छ त भन्दाखेरि नराम्रो मार्गमा लाग्छ। जसरी हामी हिँड्दाखेरि कुनै गाउँघरमा पहाडमा पुग्यो भनेदेखि रातो माटो भएको ठाउँमा हिँड्यो भने हाम्रो कपडाहरू सेतो कपडा के हुन्छ? रातो हुन्छ। त्यो रातोले हामीलाई समाइदिन्छ। अनि फुस्रो माटोमा हामी हिँड्यो भनेदेखि हाम्रो कपडाहरू फुस्रो हुन्छ। कालो माटोमा हिँड्यो भनेदेखि हाम्रो शरीर कालो बनाइदिन्छ। यानि गङ्गामा गयो भने गङ्गा दास र जमुनामा गयो भने जमुना दास। भन्न खोजेको कुरा जहाँ गयो त्यस्तै प्रकारको चाहिँ नि वातावरण चाहिँ नि निर्मित हुन्छ। साथीसँग पढ्नेवाला मिले, धर्मकर्म गर्ने घरका मिले भनेदेखि उसले धर्मकर्म नि गर्छ, तीर्थव्रत नि गर्छ, त्यो बच्चा मन्दिर पनि जान्छ, आमाले भनेका कुरा पनि मान्छ, बाबाले भनेका कुरा नि मान्छ, दाजुभाइ दिदीबहिनीको कुरा पनि मान्छ। उसका साथीसँग चाहिँ नि सङ्गीत उसका राम्रा भएनन् भनेदेखि उसले नराम्रो कुरा चाहिँ नि मा ऊ चाहिँ इन्भल्भ हुन्छ। अनि ऊ चाहिँ नि दुखित बन्दछ। जीवनमा मैले पढ्न सकिनँ, नपढेपछि के भयो? विद्या धनम सर्वधनम प्रदानम, विद्या सबभन्दा ठुलो धन हो। अब विद्या धन भएन, पढ्न सकेन, इन्कम सोर्स भएन, कमाउन सकेन, विवाह गर्यो, बालबच्चा भयो, योले भन्छन् त्योले भन्छन्, यसो ल्याइदिए भन्छन्, त्यसो ल्याइदिए भन्छन्, उसलाई चाहिँ नि अब दुःख दुःख हुन लाग्यो। अब उसले सोध्दछ कि मैले राम्रो काम गर्न सकिनँ, हीन बोधना, हीन भाव बोधना उसलाई चाहिँ नि बोध हुन्छ। अब म कसरी यो संसार भवाटबाट चाहिँ नि पार तर्ने होला, कसरी सुख शान्ति र समृद्धिमा जाने होला, उसको अब चेतना विकसित हुन्छ। पहिला हुन पर्ने ढिलो भइगयो, अब ढिलो भएर के गर्ने? तैपनि उसले के गर्नु पर्यो भनेदेखि आफ्नो जीवनको जीवनचर्यालाई चाहिँ नि बदल्न सक्नु पर्यो। कसरी बदलिन्छ त हजुर? जितासनो जित श्वासो जितसङ्गो जितेन्द्रिय थुले भगवतो रूप मन सन्धारये ध्रिया। सर्वप्रथम त उसले बस्न सिक्नुपर्छ, आसनलाई जित्न सक्नुपर्छ। आधी घन्टा, एक घन्टा, सवा घन्टा, डेढ घन्टा, 1.75 घन्टा, 2 घन्टा ऊ चाहिँ आसन जितेर बस्यो एक नम्बरमा। जितासनो जित श्वास हो, उसले श्वासलाई जित्नु पर्यो। यो हाम्रो श्वास प्रक्रिया छ नि हजुरको, यो हामीलाई भरेर दिएको छ। जब दिनभरिमा हामीले कति हजार श्वास फेर्छौँ, त्यो महिनामा कति फेर्छौँ, वर्षमा कति फेर्छ हो त्यो अनुसारले चाहिँ नि हिसाब हुँदै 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 जाँदा अनि हाम्रो आयु चाहिँ नि छिन्न हुँदै जान्छ। र आयु वर्ष शतम नृणाम परिमितम रात्रौ तदर्धौ गतम। हाम्रो चाहिँ नि जम्मा 100 वर्षको आयु 50 वर्ष चाहिँ नि सुतेर जान्छ। अब कति बाँकी भयो त हजुर? 50 वर्ष बाँकी रह्यो। 50 वर्षमा 25 वर्ष भनेको पढ्नुपर्छ, शिक्षा अध्ययन गर्ने, गुरुकुलमा बस्ने, गायत्री मन्त्र सन्ध्योपासना विधि योग तपस्या ब्रह्मचर्य वीर्यलाई शरीरमा बाँधेर राख्ने। 25 वर्षपछि फेरि गृहस्थाश्रममा गइसकेपछि अनि सम्पत्ति कमाउने ओर्ने जोड्ने, छोराछोरी माता पितालाई तीर्थयात्रा गराउने, माता पिताको संयोग वियोग अनेक प्रकारका आरोप आरोप तलमाथि अनेक प्रकारका कुरा चाहिँ फेरि सृजना हुन्छ। जितासनो जित श्वासो, श्वासलाई जित्नु पर्यो, आसनलाई जित्नु पर्यो, टक्क बसेर योग ध्यान। हामी बस्न सक्दैनौँ। हामी यसो कहीँ गयो भनेदेखि पुराणहरू सुन्न गयो भने पनि हामीलाई झपक जब निन्द्रा लाग्छ। यो ढाड छ नि, यो मेरुदण्डको रिड हड्डी, यसलाई सिधा पार्नुपर्छ। यी अम्लाहरूलाई ट्याक्कै यसरी राख्नुपर्छ। हो, यस्तो प्रकारले हामी चाहिँ नि आज बस्यो, भोलि बस्यो, पर्सि बस्यो, बस्दा बस्दै हामीलाई बानी पर्छ। जितासनो जित श्वासो जित सङ्गो जितेन्द्रिय हेरिबक्स। अनि हामीले सङ्गलाई जित्नुपर्छ। नराम्रो सङ्ग जति नै पाइन्छ तर राम्रो सङ्ग पाइँदैन। पाउन त पाइन्छ, थोरै पाइन्छ, दिने मान्छे कम हुनुहुन्छ। र त्यो सङ्गलाई जित्न पर्यो। थुले भगवतो रूप भनेको चाहिँ अब भगवान्लाई मनै लाग्दै लाग्दैन। कहिले मन कता लाग्छ, कहिले मन कता लाग्छ, कहिले मन कता लाग्छ। मोबाइल खेलाउँ जस्तो लाग्छ कसैलाई, कसैलाई सुतिरहँ जस्तो लाग्छ, कसैलाई गाइरहँ जस्तो लाग्छ, कसैलाई चाहिँ कसैको कुरा काटौँ जस्तो लाग्छ। होइन, एकदम सुधी भनेका विद्वानजनहरूले मनलाई चाहिँ एकदम बाँधेर यो घर जत्रै चाहिँ प्रभु परमात्मा भगवानलाई चाहिँ नि ट्याक्क आफ्नो अगाडि ल्याउने र त्यो भगवानको चरणदेखिको गोडादेखि चरण, भगवानको चरण त्यहाँदेखि स्मरण गर्दै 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 गोली गाँठा पिँडुली सम्पूर्ण ल्याउँदै चिउँडोमा अनि बाँसुरी बजाउनु भएको, दही दुवैतिरबाट बिखरिएको छरिएको घुङ्रुली बाल ट्याक्क परमात्माको धारण गरेर हृदयमा राखिसकेपछि अनि मनमा भगवान आउनुहुन्छ र अनि तत्पश्चात व्यक्तिलाई चाहिँ नि सुख शान्ति समृद्धि ऐश्वर्य चाहिँ नि बढ्दै जान्छ र ऊ आनन्दित हुन्छ। सबैभन्दा ठुलो धन सम्पत्ति भनेकै मनलाई बाँध्नु हो, आनन्द लिनु हो, मनलाई मन्ने माने मनाउन सक्नु नै चाहिँ नि ठुलो उसको पुण्य हो। र यहाँहरूलाई ज्योतिष शास्त्र, माटो, हस्तरेखा सम्बन्धी कुनै जिज्ञासा, भागवत पुराण आदिमा कुनै जिज्ञासा छ भनेदेखि हामीहरूलाई सम्झिनुहोस्। 9851005640, 9851005640, 9841278386 66। हस्त नमस्कार।
शुभ।